आशीर्वाद दिएर पठाउनु भएको थियो, हैन? त्यही प्रसादको प्रभावले त्यति नै बेला चाहिँ एकदमै अब जेठी रानीले पिर नगर, हामी बाँडी चुडी खाउँला, हामी सबैजना भाग लगाएर बाँडेर खाउँला, तिमी पिर नगर भनेर सम्झाउँदै दुवैले दुई भाग देखि झिकी भाग तिनको पुर्याइदिए। तिनै रानी मिली त्यो पायस तहाँ सम्पूर्ण खाइलिए। नारायण राम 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 खुसी मनले। खाए सबै किरा हट्यो मनको पीडा खुसी मनले। नारायण सबैको चाहिँ मनको पीर सबै हट्यो। तिनैजनाले बाँडेर खाएपछि तिनैजनाको सन्तान नभएको पीडा तिनैजनालाई बराबर थियो, त्यसकारणले सबैको मनको पीडा हट्यो। गर्भवती भए रानी यज्ञको थियो प्रभाव, अब बल्ल मेटिने भयो सन्तानको अभाव। तिनै रानी गर्भवती त्यस देवताको शरीर, सबजनामा खुसी छायो सारा लोकभरि। नारायण राम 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 खुसी छाएको छ। अयोध्याको दरबारमा खुसी छाएको छ। नारायण दरबारमा राज दरबारभरि खुसी छाएको छ। अब खिरको प्रभावले, प्रसादीको प्रभावले तिनै रानीहरू चाहिँ गर्भवती भए। 2 महिना, 4 महिना, 6 महिना, 8 महिना गर्दै जब क्रमैसँग बढ्दै गयो, जब 9 महिना पुरा भएर 10औं महिना प्रवेश भइसकेपछि पुनर्वसु नक्षत्रमा नवमीको तिथि चैत्र मासको शुक्ल पक्ष परेको थियो मिति। जेठी रानी कौशल्याले जन्माइन् बालक पनि, जसलाई आज चिन्छौँ हामी भगवान श्रीराम भनी। नारायण राम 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 कति रमाइलो। विष्णु अवतार पाएको रामको जन्म भएको कति रमाइलो। नारायण यही बिचमा दशरथ बडा वीर थिए राजा अयोध्यामा। तिनको वृद्ध उमेर भयो तर पनि सन्तान भएन तहाँ। तापले पूर्ण भई गुरुसित गई सोधौँ उपाय भनी, हे सर्वज्ञ गुरु कसो गरी होलान् सन्तान मलाई पनि। नारायण राम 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 बताइदिनुहोस्।
यो अर्को भरेको मान्छे त अनि विगत त मलाई आएर नमस्कार गरेको को
नारायण
पहिलो संस्कार।
तिन रानी र दशरथको दरबारमा यज्ञ सुरु भयो। नारायण वेदका ज्ञाता ऋषि सिंही मुनि बोलाएर यज्ञ पनि सुरु भयो त्यो बेलामा हेर। सबजनाको आगमनमा यज्ञ सुरु भयो, आहुतिले चारैतिर बासना छरी गयो। नारायण राम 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 प्रकट हुनुभयो। हवन कुण्डबाट साक्षात् अग्निदेव प्रकट हुनुभयो। नारायण यज्ञको प्रभावले साक्षात् अग्निदेव प्रकट हुनुभयो। खुसी हुँदै खिर बोकी आए अग्नि देउता, दशरथलाई मिल्छ अब वरदान एउटा। हातमा दिँदै भन्छन् अग्नि दुई थाली खिर, सन्तान हुन्छन् अब तिम्रो नमान है पीर। नारायण राम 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 सन्तान हुनेछन्। तिम्रो पनि सन्तान हुने। रानीलाई यो दिनु चिन्ता केही नलिनु, सन्तान हुनेछन्। नारायण रानीलाई लगेर यो दिनु, खान दिनु, चिन्ता केही नलिनु, सन्तान हुन्छन्। किनकि भाग्यमा चार चार भाइ छोरा हुनै छन्, त्यस कारणले। यति भन्दै अग्निदेव अन्तर्ध्यान भए, खिर बोकी दशरथ रानीका छेउ गए। खुसी हुँदै ती देवका चरणमा परे, कौशल्या र कैकेयीलाई दुई भाग गरे। नारायण राम